Hello, welcome to my new vlog guys, and I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज चाहिँ हामी मार्केटतिर गएर फर्किने क्रममा छौँ। आज चाहिँ छुट्टी थियो र हाम्रो चाहिँ लगभग लगभग 4 घन्टा काम चलेको थियो बिहान। एकदमै फल धेरै पाकेर कुहिने अवस्था भएपछि चाहिँ लगभग 4 घन्टा त्यसलाई फल टिपेर त्यसपछि चाहिँ हामी चाहिँ 4 घन्टापछि सकेर मार्केटतिर आएका थियौँ है। धेरै नेपालीसँग जमघट थियो आज चाहिँ मार्केटतिर र धेरै नेपालीसँग भेटघाट पनि भयो र फर्किने क्रममा छु। र आज चाहिँ विशेष गरी अलिकति दुःख लागेको कुरो, एकदमै दुःख लागेको छ। नेपाल चाहिँ वर्ल्ड कप खेल्न चाहिँ युएसए जाँदैछ र टोली पनि एकदमै चाहिँ नामाकरण भइसकेको छ होइन। वेस्ट इन्डिजसँग जुन गेम भयो त्यसमा चाहिँ 3-2 ले हार्यो र 3-2 ले हारे पनि चाहिँ नेपालले त्यो म्याचबाट चाहिँ एकदमै धेरै कुराहरू सिक्यो जस्तो लाग्छ मलाई चाहिँ है। विशेष गरी ब्याटिङतर्फ है। क्रिकेटमा चाहिँ एकदमै म चाहिँ रुचि राख्छु है पछिल्लो समय, र क्रिकेटको विषयमा खासै बोल्दिनँ थिएँ किनभने म धेरै इन्फर्मेसन भिडियोहरू बनाउँछु युरोपको बारेमा, त्यो भएर पनि बोलिरहेको अवस्था थिएन भने आज चाहिँ म एकदमै बोल्नको लागि आइरहेको छु सन्दीप लामिछानेको बारेमा बोल्न मन लाग्यो भनौँ है। विशेष गरी आज चाहिँ सन्दीप लामिछानेको मुद्दाको पेशी थियो है। आज लगभग 23 गते आइतबार चाहिँ अस्तिको हप्ता चाहिँ हेर्न नभ्याएर चाहिँ आज पहिलो प्राथमिकतामा राखेर हेर्ने भनेर चाहिँ पहिलो प्राथमिकता राखेको थियो। र आज चाहिँ फेरि पनि हेर्नै नमिल्ने मुद्दा चाहिँ हेर्न नमिल्ने भनेर चाहिँ अदालतबाट निर्णय आएको छ है। र यसमा चाहिँ अब के बुझ्ने त हामीले, धेरै नेपाली जति पनि क्रिकेट प्रेमी नेपालीहरू हुनुहुन्छ देश विदेशमा, हामी विदेशमा रहेर पनि एकदमै चाहिँ माया गरिरहेका छौँ नेपाली क्रिकेटलाई है। नेपालमा पछिल्लो समय एकदमै राम्रो नाम रोसन गरेको अथवा देशलाई चिनाएको एउटा केही त्यस्तो पक्ष छ भने चाहिँ क्रिकेटै हो जस्तो लाग्छ मलाई चाहिँ। जति मान्छेहरू त्यो टियुमा चाहिँ रुखमा चढेर, घरमाथि चढेर, झुन्डिएर हेरेर जति चाहिँ रुचाउनु भएको छ क्रिकेटलाई अथवा फ्यान फलोइङ जति छ, विदेशले देशले मात्रै नभएर ठुल्ठुला देशहरूले, विदेशले, आइसिसीले सम्म सबैले चाहिँ एकदमै तारिफ गरिरहनु भएको छ। नेपालको जुन खेलप्रेमीहरू नेपालको चाहिँ खेलमा चाहिँ कतिसम्म चाहिँ साथ दिनुभएको छ भन्ने कुरा चाहिँ त्यहीँ प्रष्ट हुन्छ। र त्यो भएर पनि अहिले चाहिँ पछिल्लो समय सबै क्रिकेट प्रेमीहरूले चाहिँ चाहेको भनेको चाहिँ सन्दीप लामिछाने हो। र चाहिँ हिजोको जुन पाँचौँ चाहिँ गेम थियो नेपाल भर्सेस वेस्ट इन्डिज एजको, र त्यो चाहिँ ग्राउन्डमा पनि एकदमै नारा लागिरहेको थियो। सबैजनाले चाहिँ we want Sandeep भनेर चाहिँ नारा लगाइरहनु भएको थियो। तर एकदम दुःखको साथ भन्नुपर्छ, आज चाहिँ सन्दीपको चाहिँ सुनवाई हुन सकेन। मुद्दै चाहिँ हेर्न नमिल्ने भनेर चाहिँ जुन पर सारियो। अब नेपालको चाहिँ अदालत चाहिँ कतातिर जाँदैछ भन्ने कुराको एकदमै अलिक पछिल्लो समय खुल्दुली भएको छ। मुद्दा हेर्नै नमिल्ने, सुनवाई चाहिँ सुन्नै नमिल्ने होइन त। र चाहिँ गौशाला 26 नामकरण गरिएको छ, गौशाला 26लाई देखाउनै नमिल्ने, सुनवाई सुन्नै नमिल्ने भनेपछि अब के चाहिँ गर्न मिल्ने भन्ने चाहिँ सबैजनाले प्रश्न गरिरहनु भएको छ अहिले चाहिँ। र धेरैजना जुन क्रिकेट प्रेमीहरू हुनुहुन्छ सबैले आक्रोशित भइरहनु भएको छ। जसरी पनि वर्ल्ड कपमा हेर्ने हाम्रो चाहना थियो जुन, विशेष गरी चाहिँ वर्ल्ड कपमा जुन चाहिँ लेग स्पिन, सन्दीप जस्तो लेग स्पिन चाहिँ एकदमै आवश्यक थियो। म चाहिँ के भन्छु भने जति पनि नेपालमा बलरहरू उत्पादन हुँदै हुनुहुन्छ, सन्दीप जतिको खेलाडी चाहिँ जन्माउन चाहिँ नेपालले अबको दिनहरूमा चाहिँ सक्छ जस्तो लाग्दैन। त्यतिको चाहिँ स्किल भएको खेलाडी जन्मे पनि चाहिँ ऊ जतिको मानसिकता बोकेको होइन, त्यति चाहिँ ऊ जस्तोको भार भएको खेलाडी जस्तो विपक्षी टिमलाई चाहिँ एकदमै चाहिँ उसको 4 ओभर कसरी खेल्ने भन्ने चाहिँ मानसिकता बोकेर आउने हुन्थ्यो। त्यो भएर चाहिँ एकदमै चाहिँ गाह्रो अवस्थामा अहिले चाहिँ नेपाली टिम गए तापनि यदि सन्दीप भएको भए चाहिँ धेरै राम्रो गर्न सक्थ्यो भन्ने चाहिँ धेरै क्रिकेट प्रेमीहरूको छ। र अदालतको जुन निर्णय भयो आज हेर्नै नमिल्ने, त्यसले चाहिँ एकदमै दुखी तुल्याएको छ है। र न्यायालयमाथि नै एकदमै चाहिँ प्रश्न खडा भइरहेको छ अहिले चाहिँ पछिल्लो समय है, किन यस्तो भइरहेको छ भनेर। किनभने दुई तिनचोटि चाहिँ एकदमै सरिसकेको अवस्था छ। योभन्दा अघिल्लो हप्ता पनि पेशी सरिसकेको चाहिँ फैसला सरेर यो हप्ता चाहिँ पहिलो नम्बरमा राखेको थियो भने अहिले यो हप्ता पनि फेरि हेर्नै नमिल्नेमा राखेको छ। र त्यो भएर चाहिँ एकदमै चाहिँ दुःखै लागेको छ है। न्यायालयप्रति नै प्रश्न उठिरहेको छ कि चाहिँ र धेरै चाहिँ सेलिब्रेटीहरूदेखि लिएर सबैजनाले पनि अहिले चाहिँ क्रिकेट प्रेमीहरूले भनिरहनु भएको छ, यदि दोषी छ भने सजाय देऊ, होइन भने वर्ल्ड कप खेल्न देऊ भनेर चाहिँ एकदमै सबैजनाले आफ्नो चाहिँ सामाजिक सञ्जाल मार्फत सबैतिर चाहिँ भनिरहनु भएको अवस्था छ है। र म चाहिँ अब के भन्छु भने अहिले चाहिँ एकदमै क्रिकेट प्रेमीहरू जाग्ने समय जस्तो लाग्छ, एकदमै न्याय खोज्ने ढकढकाउने बेला आइरहेको छ। सधैँ चाहिँ यसरी नै मुद्दा सरिरह्यो भने चाहिँ के गर्ने भन्नेतिर चाहिँ अवस्था त्यतातिर आइरहेको छ। र फाइनली यहाँ हाम्रो मामा यहाँ बसिरहनु भएको छ, जाने होइन।
हेलो हेलो गाइज, के छ खबर?
विशेष गरी आज चाहिँ हाम्रै सन्दीपको बारेमा कुरा गरिरहेको छु म चाहिँ। मेन टपिक आज सन्दीपको विषयमा भिडियो बनाऊँ भनेर चाहिँ म चाहिँ यहाँ कुरा गरिरहेको छु। र हाम्रो कान्छा यतातिर छन्। आज चाहिँ विशेष गरी म चाहिँ सन्दीप लामिछानेको बारेमा विशेष टपिक राखेर कुरा गरौँ भनेर चाहिँ यसलाई कन्टिन्यू गरिरहेको छु है।
अझैले भनिरहेको छ।
के भन्ने हो त अब यो सन्दीप लामिछानेको बारेमा होइन, अब एकदमै यो चाहिँ सरेको सरे चाहिँ पेशी सरेको सरे भयो र चाहिँ हेर्नै नमिल्ने अवस्थामा आज पनि मुद्दा टुङ्गियो है। धेरै चाहिँ नेपाली क्रिकेट प्रेमीहरू जति पनि हुनुहुन्छ सबैले चाहिँ सन्दीपलाई वर्ल्ड कपमा देख्ने चाहना राखिरहनु भएको थियो भने आज चाहिँ सन्दीपलाई चाहिँ हेर्नै नमिल्ने, उसको मुद्दा चाहिँ हेर्नै नमिल्ने र चाहिँ कोषाला विषय देखाउनै नमिल्ने र यो मुद्दा चाहिँ सुनवाई सुन्नै नमिल्ने भन्ने अवस्थामा यो एकदम सरेको सरे आयो। अब के भन्ने त यसको विषयमा चाहिँ के भन्ने त, यो नेपालको न्यायालय नै एकदम मरे जस्तो देखियो यहाँनिर चाहिँ। र एकदमै कुना कुनाबाट नेपालीहरू चाहिँ जाग्नुपर्ने, नेपाली जुन क्रिकेट प्रेमीहरू हुनुहुन्छ सबै जागेर अब चाहिँ न्यायको लागि लड्नुपर्ने दिन आए जस्तो लाग्छ। र पछिल्लो समय सन्दीपले पनि आफै स्ट्याटस लेखिरहेका छन् र यो दुई दिन पछिल्लो समय दुई दिन चाहिँ उसले लेखेका थिएनन्, किनकि उसलाई आजको दिनसम्म एकदमै कुरेर बसिरहेको अवस्था थियो। र अब चाहिँ पक्कै पनि म चाहिँ एकदमै षड्यन्त्रमा परेको छु, त्यसमा मलाई कुनै पनि शङ्का छैन।
अदालत नै बिकाउ भयो
र परिआएको खण्डमा म सबैको नाम चाहिँ म एक एक गरेर चाहिँ सार्वजनिक गर्नेछु भनेर चाहिँ उसले एउटा स्ट्याटस लेखिरहेको अवस्था थियो। र त्यो समय चाहिँ पोजिटिभ देखिएको थियो, किनभने युएसए जाने नेपाली राष्ट्रिय टिमलाई विदाय गर्न होटलसम्म आएका थिए र त्यो भएर चाहिँ जहाँसम्म लाग्छ एकदम उसले न्याय पाउने प्लस पोइन्ट जस्तो देखिएको थियो, एउटा आशा गरिएको थियो। तर त्यो पनि आज भएन। त्यसमा चाहिँ के भन्छौ कान्छा, के जस्तो लाग्यो नेपालको न्याय?
के भन्नु, न्याय नै लास्टमा बिक्री जस्तो लागिरहेछ हामीलाई चाहिँ।
हो
अब हिजो अस्ति खेलाडीहरूलाई बिदाई गर्दै गर्दाखेरि गृहमन्त्री रवि लामिछानेले भन्दाखेरि चाहिँ अब आज चाहिँ जे होस् उयो सन्दीप लामिछानेको पक्षमा फैसला हुन्छ र वर्ल्ड कपमा देख्न पाइन्छ भन्ने धेरै आश गरेका थियौँ। आज पनि उसको केस चाहिँ हेर्न नमिल्ने सूचीमा राखेको छ। के कारण चाहिँ हेर्न नमिल्ने सूचीमा पर्यो त आज? किनभने आज त उसको एक नम्बर केसमा राखेको थियो, पहिलो प्राथमिकता भनेको थियो।
हो, अस्तिको हप्ता एकदम पहिलो प्राथमिकतामा भनेर भनेको थियो।
आज आएर एक्कासी हेर्न नमिल्ने सूचीमा आयो भनेर धेरै षड्यन्त्र छ। यहाँ त जहाँसम्म लाग्छ ठुलो ठुलो मान्छेकै हात छ। सन्दीप लामिछाने जसरी पनि फसाउने, यदि नदिने, वर्ल्ड कप खेल्नै नदिने।
वर्ल्ड कप खेल्नै नदिने जस्तो।
अब जहाँसम्म अहिलेसम्म यहाँ क्रिकेटलाई यहाँसम्म पुर्यायो सन्दीप लामिछानेले, यत्रो ठुलो योगदान दियो, अहिले आएर उसलाई एउटा ठुलो अपर्च्युनिटी नै गुमेर गइरहेछ क्या उसको चाहिँ।
हो,
त्यो भनेको त वर्ल्ड कप खेल्ने भन्दा हर कोहीको सपना हुन्छ नि, नेसनल टिममा पर्ने नै ठुलो सपना हुन्छ।
सपना हुन्छ।
तीमाथि आएर यस्तो सङ्घर्ष गरेर वर्ल्ड कप जस्तो उयो खेल्न पाउने घडीमा आएर उसलाई वञ्चित गराइदियो।
हो
त्यसमा चाहिँ अब रवि लामिछानेको पनि धेरै आश थियो, केही गर्छ कि सन्दीपको बारेमा केही गर्छ भन्ने ठुलो आश थियो, तर रवि लामिछानेले पनि केही गर्न सकेन। अब उसको पार्टीको पनि खेलकुद मन्त्री भइरहेछ, उसको पार्टीबाट पनि खै एकदम आश गरेको नै अब अहिले निराशा भइरहेछ।
हो, केही हुन सकेन है।
अब आज अन्तिम थियो चान्सेस, उसको नाम लिस्ट पनि पठाउन बाँकी थियो 4जना कि 5जनाको, त्यसमा धेरै आश थियो, आज नि भएन।
25 गते ठ्याक्कै। हो
अब 3 गतेलाई सारेको छ, 3 गतेमा झन् के गर्ने, केही छैन। नेपालको स्थिति नै त्यस्तो छ, नेपालका जनता पनि उस्तै छन्। अहिले पार्टीको झन्डा बोकेर रोडमा ढुङ्गा मुढा गर्न त निक्लिन्थ्यो नि, अब एउटा लड्नुपर्ने यस बेला हो नि।
हो, निक्लिन्थेन, यस बेला लड्नुपर्ने अवस्था
अब के गर्ने, हामी परदेशमा छौँ, हामी परदेशमा भएर यहाँ उफ्रिएर कराएर केही हुनेवाला छैन।
केही हुनेवाला छैन।
नेपालमा ती झोले पार्टीका झोलेहरू झन्डा बोकेर त उफ्रिन्थ्यो नि मासु भातमा बिकेर ढुङ्गा मुढा गर्न।
हो हो
अहिले एउटा राम्रो कामको लागि र राम्रो न्याय पाओस् कसैले भन्दा चाहिँ उफ्रिने कोही हुँदैन।
हो।
त्यही हो, नेपालमा बिकाउ छ, सबै बिकाउ, नेतादेखि लिएर कानुनदेखि लिएर पुलिस प्रशासन सब बिकाउ हो।
र अहिले त झन् पछिल्लो समय यो जुन फैसलाहरू सरिरहेको अवस्था, यसले त झन् एकदमै न्यायालय मरेकै हो कि जस्तो चाहिँ एकदमै न्यायालय नै चाहिँ एकदम बिकेको हो कि छँदै छैन जस्तो चाहिँ एकदमै चाहिँ भयो कि चाहिँ ऊ एकदम दोषी नै हो भने उसलाई चाहिँ के गर्नुपर्ने, एकदमै सार्नुपर्ने, के गर्नुपर्ने होइन, त्यो चाहिँ गर्नुपर्ने हो।
न्याय मरेको होइन, छँदै छैन नि।
अब हेर्नै नमिल्ने भनेपछि त एकदमै प्रश्न चाहिँ उठिरहेको अवस्था छ है। र चाहिँ एकदमै दुःख लागेको छ सन्दीपको विषयमा चाहिँ। भरिसक उसले चाहिँ जसरी हुन्छ आज न्याय पाउनु पर्ने थियो है, र आजै हेर्न नसकेपछि भनेको चाहिँ एकदमै न्याय मरेकै देश जस्तो चाहिँ लाग्यो है। र हामी चाहिँ विदेशबाट भनेको सामाजिक सञ्जालमा बोल्न मात्रै सकिरहेको अवस्था छ। म चाहिँ भन्छु यस बेला चाहिँ हो, यदि क्रिकेटलाई माया गर्नुहुन्छ, यत्रो देशलाई चाहिँ एकदम विश्व सामु चिनाएको, आइपिएल खेलेको एकमात्र खेलाडी है, एकदमै चाहिँ एकदमै धेरै चाहिँ उसँग चाहिँ क्षमता भएको खेलाडी, क्षमतावान खेलाडी, देशलाई चाहिँ एकदम धेरै ठाउँसम्म चिनायो। त्यस्तो खेलाडीलाई चाहिँ अहिले यो अवस्थामा पुर्याइरहेको छ, हेर्नै नमिल्ने अवस्थामा। जिल्लामा जुन उसको मुद्दा थियो त्यति बेला पनि बारम्बार सरिरहेकै हो र अहिले उच्च अदालत पाटनमा आउँदा पनि बारम्बार त्यही समस्या देखिरहेको छ। र त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने कुना कुनाबाट जति पनि नेपालमा चाहिँ क्रिकेट प्रेमीहरू हुनुहुन्छ, अहिले नै हो एकदमै चाहिँ अदालत घेर्ने, अहिले नै हो लड्ने चाहिँ, सक्नुहुन्छ जति हुन्छ उसको लागि लड्ने कोसिस गर्नुहोला भनेर भन्न चाहन्छु। अब हामीले भनेको त्यही हो, सामाजिक सञ्जालबाट हामीले चाहिँ एकदमै प्रेसर दिने त्यही नै हो, हुने केही पनि होइन। एकदमै आशा गरिएको हाम्रो रवि लामिछाने ज्यूबाट पनि खै केही हुन सकेन र त्यो भएर चाहिँ भरिसक उहाँलाई चाहिँ यदि त्यस्तो दोषी नै हो भने चाहिँ कारबाही गरियोस्, यदि तोक्नु पर्थ्यो, नत्र भए उसलाई चाहिँ विश्वकप खेल्न चाहिँ उसको सपना, उसले त्यत्रो मेहनत गरेर 12वटा खेल हुँदा 11वटा खेल जितेर चाहिँ लगभग वर्ल्ड कपमा पनि पुग्यो होइन। एकदमै त्यो चित्त बुझेको छैन र त्यही भन्न चाहन्छु। अन्तिममा के भन्न चाहन्छु कान्छा?
अन्तिममा त्यही त हो, सबै सारा नेपालीको सपना चकनाचुर भयो। अब ठुलो आश थियो उसले नेपालको प्रतिनिधि गर्दै अब ओडिआईमा सबसे कम म्याच खेलेर 100 विकेट लिएर वर्ल्ड रेकर्ड गरेको थियो। अब टी20मा पनि उसकै रेकर्ड हुनेवाला थियो।
हो हो
टी20मा पनि खेल्न पाएको भए उसकै रेकर्ड हुन्थ्यो। अब देशलाई धेरै चिनाइसकेको थियो। अब त्यही त हो, लास्टमा खेल्न नपाउँदा अब निराशा लागिरहेछ, हेर्न पनि मन लागेको छैन।
हो हो
नेपालको उयो मिडल अर्डरमा आएर बलिङ गर्दाखेरि अब एकदम प्रेसरमा राखिरहेको थियो, विकेट नलिए पनि रन दिएको हुँदैन थियो, हरेक कुरा प्रेसरमा।
इकोनोमिक बलर थियो,
विपक्षी टिम पनि सन्दीप लामिछाने भनेपछि अलिकति केही न केही होप भइहाल्थ्यो कि होपलेस हुन्थ्यो।
त्यसै होपलेस भइहाल्थ्यो अलिकति।
अब अहिले हेरौँ, उसको ठाउँमा ललित राजवंशीलाई हालेको छ, कति धोबी खाएर हुन्छ, कति पिटाइ खाएर हुन्छ, अब विकेट लिन छैन।
कति रन दिइरहेछ। हो
त्यही त हो, मिडल अर्डरमा आएर बलिङ गर्ने थियो, एउटा राम्रो खम्बा थियो, अब त्यो पनि छैन। अब चान्सेस त छैन। अब त्यही पनि नेपाल हो, नेपाली टिम हो, सपोर्ट त गर्नुपर्छ, र पनि अब चाहेको मान्छे नहुँदा चाहिँ अलिक खल्लै हुन्छ।
हल्लै हुन्छ ल।
त्यही त हो, अब सकेसम्म अब उसले न्याय पाओस्, दोषी छ भने कारवाही हुनु पर्यो, सकेसम्म त्यो गौशाला 26 को त्यसलाई देखाउनु पर्यो, अरू सबैको हुने, अब उस गौशाला 26लाई देखाउन किन नहुने?
मेन त
यदि पीडितै हो भने उसलाई पनि देखाएर अनि सही कारवाही गरेको यहाँ जनताहरूलाई, जस उसको फ्यानहरूलाई त कौतूहल जाग्दैन थियो नि त।
त्यही त त्यो
यदि उसलाई दोषी थियो र कारवाही गरेको भए त हामीलाई ढुक्क हुन्थ्यो, ऊ दोषी रहेछ, कारवाही छ, उसले कारवाही भोगिरहेको छ, खेल्न पाउँदैन भन्ने आनन्द हुन्थ्यो। अब दोषी पनि ठहर गर्दैन, अब खेल्न पनि दिँदैन भनेपछि अनि रिस त उठिहाल्छ नि जसलाई नि, आक्रोश त भइहाल्छ।
त्यही त।
त्यही हो,
ल त्यही भन्न चाहन्छौँ हामी पनि। भिडियो एकदमै लामो भइसकेको छ। जति पनि हुनुहुन्छ क्रिकेट प्रेमीहरू, अब के चाहिँ गर्ने, अब खेल्नै नपाइसकेपछि भनेको त अब सपोर्ट त आफ्नो नेपाली टिम हो, गर्नै पर्यो। तर सपना चाहिँ एकदमै ठुलो थियो उसको, त झन् कत्रो ठुलो सपना थियो होला। हाम्रो पनि उसले यति मेहनत गरेर चाहिँ वर्ल्ड कपसम्म पुर्याएको छ भने उसले पनि खेल्न पाओस् भनेर चाहिँ उसको खेलेको हेर्ने सपना चाहिँ हाम्रो पनि थियो। त्यो चाहिँ टुए जस्तो छ, अब चाहिँ खेल्न नपाए जस्तो छ आज चाहिँ। अब
तुइहाल्यो नि। अब अस्ति सन्दीप हुन्थ्यो भने अहिले एसिया टी20 खेलिरहेको हुन्थ्यो, युएसँग हार्नु पर्दैन थियो।
अहिले एसिया T20 खेल्थ्यो अहिले, त्यो चाहिँ एकदम कन्फर्म हो। र यस्तो क्षमतावान र एकजना चाहिँ ज्ञानेन्द्र साईले चाहिँ लेख्नु भएको थियो, शिकार गर्न त पठाउनु भयो तर बाघलाई चाहिँ थुनेर पठाउनु भयो भनेर चाहिँ स्ट्याटस लेख्नु भएको रहेछ। एकदमै उसको चाहिँ चित्त बुझ्दो स्ट्याटस थियो। र बाँकी चाहिँ त्यस्तो राजनीतिक दलहरू कुनैले पनि त्यस्तो समर्थन गरेको पाइँदैन, उसको पक्षमा बोलेको पाइँदैन। त्यो चाहिँ अब किन हो, पुरै षड्यन्त्र हो कि के हो त्यो चाहिँ थाहा भएन। ल त्यही हो, एकदमै भिडियो लामो भइसकेको छ, भिडियोलाई चाहिँ एकदमै अन्त्य गर्न चाहन्छु है त। आज सन्दीप लामिछानेको बारेमा थोरै दुई शब्द बोल्न एकदमै मन थियो पहिलादेखि नै, तर विदेशमा प्रवासमा बसेर के चाहिँ गर्न सकिन्छ त्यो बोल्न बाहेक। त्यही हो, सबै जति पनि हुन्छ उसको न्यायको लागि लड्नु होला। यदि दोषी छ भने एकदमै उचित छानबिन गरेर कारवाही होस् है भन्न चाहन्छु। तर यदि दोषी छैन भने चाहिँ उसलाई जसरी पनि क्रिकेट चाहिँ वर्ल्ड कपमा चाहिँ खेलाउनु पर्थ्यो, अब त्यो सम्भव रहेन। ल, आज चाहिँ त्यही भन्दै बिदा हुन चाहन्छु है त। सन्दीपको विषयमा थोरै बहुत कुरा गर्न मन थियो, त्यो कुरा गरिहाल्यो। अहिले चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। जति पनि नयाँ हुन्छ सबैजनाले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।